सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी सर्फेस टेन्सन मेकानिक्सको, फिजिक्सको मेकानिक्सको सर्फेस टेन्सनका चाहिँ हामीहरूले भ्यालु, हामीहरूको कस्ता न्युमेरिकलहरू आउने गर्दछन्, कुन कुन कुरा थाहा पाउनुपर्छ, त्यसमा के को भ्यालु थाहा पाउनुपर्छ भन्ने कुरा थाहा पाउनेछौँ। सबैभन्दा पहिले बुझौँ सर्फेस टेन्सन इक्वल टु के हुन्छ, फोर्स बाई लेन्थ भन्ने हुन्छ। भनेपछि वर्क डन निकाल्दाखेरि surface tension into increase in area of the liquid surface लगाउनुपर्छ। हामीले अब गर्ने न्युमेरिकलहरूमा यो फर्मुला लाउनुपर्छ, ध्यान दिएर सुन्नु होला र ध्यान दिएर यो बुझ्नु पनि होला र यो घोक्नु पनि होला, याद गर्नु पनि पर्छ। अनि अर्को छ height of the liquid in capillary tube. Capillary ट्युबमा चाहिँ हाइट निकाल्नुपर्छ। यो एकदमै इम्पोर्टेन्ट क्वेसन, यो धेरै नै सोधिएको हुन्छ। वेयर थिटा चाहिँ यहाँ एङ्गल अफ कन्ट्याक्ट भनेर बुझिन्छ। यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब सुरु गरौँ आजको भिडियोको मेन टपिक। अब यहाँ चाहिँ सबैभन्दा पहिले मैले क्वेसन नम्बर कति गरेको छु भनेपछि क्वेसन नम्बर मैले गरेको 2072 सालमा आएको, 2072 सालमा आएको a capillary tube of 0.4 mm diameter is placed vertically inside a liquid of density 800 kg per meter cube, surface tension 5 into 10 को power -2 newton per meter and the angle of contact 30 degree. Calculate the height to which liquid rise to the capillary tube. यसमा चाहिँ सबैभन्दा पहिले दिएको कुरा लेखौँ। Diameter of the capillary tube D equal to 0.04 mm दिएको छ। अनि त्यसपछि चाहिँ radius of capillary tube R equal to D by 2 निकाल्यौँ। अब एमएमलाई चाहिँ मिटरमा कन्भर्ट गऱ्यौँ, त्यो गर्न सकिन्छ। एमएमलाई मिटरमा कन्भर्ट गर्नको लागि टाइम्स 10 को पावर -3 गर्नु पर्यो। Density of the liquid rho equal to कति दिएको छ, 800 केजी पर मिटर क्युब दिएको छ। अनि सर्फेस टेन्सन अफ लिक्विड कति दिएको छ, T equal to 5 into 10 को पावर -2 न्युटन पर मिटर दिएको छ। अनि angle of contact theta equal to 30 degree दिएको छ। Height to which the liquid rise भनेको चाहिँ हामीहरूले अब हाइट निकाल्नु छ, त्यो height equal to H equal to formula के हुन्छ, 2T cos theta divide by ROG rho g, ROG rho g भन्न खोजेको नि आर अनि रो अनि जी, यसलाई रो भन्ने गरिन्छ। त्यसलाई आफ्नो साथी कसैको नाम होला रोजी भन्ने थाहा पाउनु पर्ने आफै। H equal to 2T cos theta upon rho g भनेर सम्झिने। अब चाहिँ हामीले 2 को 2 भयो, टीको ठाउँमा 5 इन्टु 10 को पावर -2, यो भनेको के हो, सर्फेस टेन्सन हो। सर्फेस टेन्सन अफ लिक्विड चाहिँ दिएको छ हामीलाई भ्यालु, कस थिटाको ठाउँमा 30 राखिदिउँ। अनि त्यसै गरी 0.2 चाहिँ हामीहरूले आरको भ्यालु हामीलाई आएको छ 0.2 इन्टु 10 को पावर -3। त्यसरी रो भनेको 800 छ अनि जी भनेको हामीलाई थाहा छ 9.8 meter per second square acceleration due to ग्राभिटीको value हो। यो भ्यालु चाहिँ आफूले याद गर्नु पर्यो। त्यसरी क्यालकुलेसन गर्दाखेरि कति आउँछ, 0.055 मिटर आउँछ। यो चाहिँ हामीहरूको सर्फेस टेन्सनको पहिलो हिसाब भयो। 2072 सालमा आएको। 2079 तपाईँले देख्न सक्नुहुन्छ क्वेसन चाहिँ यहाँ 2072 सालमा 74 सालमा आएपछि सिधै 2079 सालमा आएको छ। त्यसैले अब 2080 सालमा आएको छैन, 81मा आएको छैन, के थाहा अब 82मा आउन सक्छ कि, लक्की हुनुहुन्छ कि तपाईँहरू। त्यसैले यो चाहिँ एकपटक प्र्याक्टिस गरेरै जानु होला। अब अर्को क्वेसन के भनेको छ यहाँ भनेको पछि यो कुन क्वेसन मैले गरेको छु भन्दाखेरि नि मैले हेर्छु एकपटक। यो क्वेसन मैले गरेको चाहिँ 5 नम्बरको क्वेसन 2071 सालमा आएको क्वेसन छ। Find the work done required to break up a drop of water of radius 5 into 10 को पावर -3 meter into 8 drop. एउटा ड्रप छ अरे जुन चाहिँ ब्रेकअप गरेर 8वटामा बनाइन्छ भनेपछि त्यसलाई चाहिँ हामीहरूले के निकाल्नु, त्यसको वर्क डन चाहिँ निकाल्नु पर्यो भनेको छ। Radius of big drop R equal to दिएको छ हामीहरूलाई कति, 5 इन्टु 10 को पावर -3 मिटर हो। यसलाई चाहिँ ब्रेक गर्ने हो। Radius of small drop let मान्यौँ, लेट अगाडि लेखिदिउँ। अब के लेख्यो ठिक हुन्छ झन् भनेपछि लेट लेख्ने, त्यसपछि यहाँ बी लेखिदिनु पऱ्यो। Let the radius of small drop be R हुने भयो। एकर्डिङ टु the question, क्वेसनले भनेअनुसार बिग ड्रप इक्वल टु 8वटा साना ड्रप, एउटा बिग ड्रपको भोल्युम र 8वटा साना ड्रपहरूका भोल्युम इक्वल हुन्छ भनेपछि टाइम्स 8 गरिदिनु पऱ्यो। त्यसपछि 4/3 पाई कट्यो, 4/3 पाई कट्यो, R cube equal to 8 R cube हुने भयो। सानो आर चाहिँ यता आर क्युब इक्वल टु यो चाहिँ 8 डिभाइड गर्न गयो, त्यसपछि R equal to root cube उता जाँदाखेरि आरको पनि क्युब हट्यो अनि 2को क्युब चाहिँ 8 हुन्छ, 2 भरि बच्यो। अब यसै गरी आरको भ्यालु हामीलाई दिएको छ 5 इन्टु 10 को पावर -3 हो, त्यो चाहिँ यहाँ भ्यालुमा राखिदिएपछि 2.5 इन्टु 10 को पावर -3 आयो। अब सर्फेस एरिया किन निकाल्नु पऱ्यो, किनभने चाहिँ हामीहरूले वर्क डन निकाल्नको लागि फर्मुला के हो, T into surface tension into के हो हामीहरूको इन्क्रिज इन सर्फेस एरिया हो। इन्क्रिज इन सर्फेस एरिया निकाल्नको लागि पहिला surface area of large ड्रपको निकाल्नु पऱ्यो, surface area of small drop निकाल्नु पऱ्यो। फर्मुला भनेको पाई आर, हामीहरूको 4 पाई आर स्क्वायर हुन्छ हो। त्यही ठुलो ड्रपमा चाहिँ ठुलो आर लेख्नु पऱ्यो, सानो स्मल ड्रपमा चाहिँ सानो आर लेख्नु पऱ्यो, टाइम्स 8 पनि गर्नु पऱ्यो, किनभने चाहिँ 8वटा मिलाएर एउटा ठुलो बन्ने हो नि त। त्यसैले अब चाहिँ त्यो दुईवटाको भ्यालु निकालिसकेपछि A2 minus A1 गरिदिएपछि निक्लिन्छ एन्सर हामीहरूको। अनि यसपछि चाहिँ हामीहरूको यो चाहिँ हामीहरूले सर्फेस टेन्सनसँग चाहिँ हामीहरूले यसलाई मल्टिप्लाई गरिदियौँ भनेपछि के हुन्छ, हामीहरूको भ्यालु आउँछ सर्फेस टेन्सन अफ the हामीहरूको यो चाहिँ वाटरको चाहिँ कति दिएको छ भने 72 इन्टु 10 को पावर -3, यो चाहिँ क्वेसनमै दिएको हुन्छ। अब कुरा गरौँ हामीहरूले अर्को क्वेसन। अर्को क्वेसनमा के भनेको छ भनेपछि हामीहरूको क्वेसन नम्बर छ, हामीहरूको कति नम्बरको क्वेसन गरेको छु भन्दाखेरि मैले Angle of contact 135 degree दिएको छ क्वेसनमा। अर्थात् मैले गरेको क्वेसन कुन हो भन्दाखेरि हाम्रो, त्यो क्वेसन यता तल रहेछ, 2074 सालमा आएको क्वेसन रहेछ। यहाँ के दिएको छ भने अर्को एउटा एङ्गल अफ कन्ट्याक्ट यहाँ देखिएको छैन होला थोरै, ल मैले देखियो होला। अब angle of contact of mercury with glass is 135 degree. A narrow tube of glass having diameter 2 mm is dipped in a beaker containing mercury by what height निकाल्ने। यसमा पनि अघि नै भन्न खोजेको by what height does the mercury go down in the tube. अब चाहिँ हाइटै निकाल्ने हो, यसमा पनि निकाल्ने सबै त्यही हो, तर क्वेसनमा हामीलाई यहाँ दिएको छैन, तर क्वेसनमा दिनुपर्छ र दिएको पनि हुन्छ। यो क्वेसनमा के दिएको हुन्छ भनेपछि हामीहरूको surface tension of mercury 0.485 newton per meter हुन्छ भने डेन्सिटी अफ मर्करी चाहिँ 13,600 KG per meter cube हुन्छ। यति गरिसकेपछि हामीहरूको H equal to T two T cos theta divide by rho g भन्ने फर्मुला आउने। त्यसपछि हामीलाई टू पनि दिएको छ, टू भनेको टू भयो, टी पनि दिएको छ, कस थिटाको ठाउँमा थिटा दिएको छ 135 डिग्री, त्यसरी आर पनि दिएको छ, रो पनि दिएको छ, जी पनि दिएको छ। जी चाहिँ मैले अहिले 10 मिटर पर सेकेन्ड हालेको छु, तपाईँले 9.8 पनि राख्न सक्नुहुन्छ। तपाईँहरूले अब कुन राख्दा सजिलो, तर 9.8 राख्दा झन् एकुरेट भ्यालु आउन सक्छ। अहिले चाहिँ क्यालकुलेसनमा सजिलोको लागि 10 राखेको छु मैले। आजलाई यति नै। कस्तो लाग्यो भिडियो? भिडियो मन परे च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि भेट हुने नै छौँ अर्को भिडियोमा। आजलाई यति नै है त।